नेपालका सुनचाँदी व्यवसायीहरूको संरक्षण गरी कर प्रणाली चुस्त बनाउन संसदीय समितिले निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकले सरकारलाई उद्योगी व्यवसायीहरूको संरक्षण गर्न र राज्यले पनि आफ्नो कर प्रणाली चुस्त बनाउन अर्थ समितिले सरकारलाई निर्देशन दिएको हो। समितिको तर्फबाट निर्देशन दिँदै समिति सभापति सन्तोष चालिसेले अरू देशमा बजार नजाने गरी त्यहाँका उद्योगी व्यवसायीहरूको संरक्षण गर्ने गरी यसलाई सम्पूर्ण शुद्धिकरण गर्नुपर्ने बताएका छन्। उद्योगी व्यवसायी बाँकी रहे मात्रै कर उठ्ने भन्दै उनले उद्योगी व्यवसायीहरूको संरक्षण गर्ने किसिमको नीति आवश्यक रहेको पनि बताएका छन्।
ट्याक्स भने के हो भने उद्योगी व्यवसायी बाँकी रहे ट्याक्स उठ्ने र नउठ्ने हुन्छ, उद्योगी नै बाँकी रहेनन् भने ट्याक्सको कुरै नगरे हुन्छ। त्यस कारणले हामी पहिला यहाँका उद्योगी व्यवसायी, यहाँका औषधि लगायतका कुरा छ, उहाँको संरक्षण पनि गर्ने र राज्यले पनि आफ्नो कर प्रणालीलाई चुस्त दुरुस्त गरेर लगाउने गरी सही ढङ्गको निर्देशन जान्छ भन्ने कुरा विश्वास गराउँदै औषधि लगायतका विषयमा चाहिँ हाम्रो धेरै कुरा चाहिँ अहिले जिज्ञासा मेटिदिन पर्ने भएको हुनाले विभिन्न वस्तुमा लागेको कर सम्बन्धी आगामी बैठक चाहिँ 11 गते 11 बजे बस्ने जानकारी गराउँछु। आज हामीले सम्पूर्ण मान्यज्यूहरूले चाहिँ झन्डै हाम्रो एकमत भए जस्तो हामीले बुझ्यौँ। हाम्रो बजार अरू देशमा बजार नजाने गरी यहाँका उद्योगी व्यवसायीको संरक्षण गर्ने गरी एउटा निर्देशन चाहिँ यसलाई सम्पूर्ण शुद्धिकरण गरेर हामीलाई जानकारी दिने गरी निर्देशन जाने कुरा मैले चाहिँ यहाँलाई अवगत गराउँदै त्यो म यहाँहरूको निर्णयलाई वेबसाइटमा पनि हालिदिने कुरा राख्दै अब 11 गते 11 बजे बस्ने गरी यो आजको बैठक यो समापन हुन्छ।
यता नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले सुनचाँदी रत्न आभूषण व्यवसायीहरूको मर्काबारे अध्ययन गर्न उपसमिति बनाउन माग गरेका छन्। उनले अनौपचारिक रूपमा भइरहेको सुनचाँदी कारोबारलाई नियन्त्रण गर्नुपर्ने पनि बताए। साथै अवैध कारोबार रोक्नका लागि करका दरहरूलाई पनि छिमेकी बजारसँग मिलाएर लैजानुपर्ने बताएका छन्।
हामी करको दायरामा ल्याउने कुरा भयो। 78% अहिले पनि इन्फर्मल ढङ्गले चलिरहेछ भनेपछि करको दायरामा सबै आउनुपर्छ भन्ने एउटा कुरा हो। यसमा हामी सायद यताउति गर्न मिल्दैन। अर्थ समितिले कहाँ कहाँनिर यस्ता चाहिँ अनौपचारिक कारोबार भइरहेछन् त्यो ठाउँमा चाहिँ सरकारका निकायहरूले कडाइ गर्नु पर्यो र त्यसलाई चाहिँ करको दायरामा लिएर आउनु पर्यो। फर्मल च्यानलमा फर्मल बिजनेस गर्नु पर्यो, इन्फर्मल हुनु भएन। यहाँ सम्पत्ति शुद्धिकरण कुरा आयो कि सम्पत्ति शुद्धिकरण गर्ने कुरा फेरि नराम्रो कुरा हो। कालो धनलाई सेतो बनाउनेलाई हामी सम्पत्ति शुद्धिकरण भन्छौँ। त्यसो हामी चाहिँ उसमा चाहिँ लिगल बिजनेस अथवा चाहिँ भ्यालिड खालको बिजनेसलाई प्रोत्साहन गर्नु पर्यो। यो कुरा हामीले यहाँ चाहिँ अर्थ समितिले सरकारलाई त्यसमा प्रेरित गर्नै पर्छ, आवश्यक निर्देशनहरू दिनुपर्ने हुन्छ। कहाँनिर छ त्यस्ता ल्याप्सेसहरू त्यसलाई सच्याउनुहोस् भन्नुपर्ने हुन्छ होला।
करको दरलाई व्यवहारिक र वैज्ञानिक बनाउनु पर्नेमा उनको जोड रहेको छ।